आज अफिसबाट पनि ढिलै भयो आउनलाई, मार्ने बेला भयो घरतिर। फेरि पानी परेर बाटो पनि फेरि हिलो भयो।
ए,
ए बहिनी कता?
म यसो पसलतिर जाउँ भनेर दिदी, छोरी ज्वाइँ आउने भनेका छन्, सामान केही छैन घरमा, ल्याउनु पर्यो भनेर।
ए छोरी ज्वाइँ पो आउने?
अँ दिदी, आउने भनेका छन्।
त्यसो भए त मिठो मिठो पकाउनु पर्यो, माछा मासु ल्याएर। अब यसो रौसी सौसी खान्छ खाँदैनन् ज्वाइँ?
त्यो त मलाई थाहा छैन दिदी, अहिलेसम्म त खाएको देखेको छुइनँ, माछा मासु चाहिँ खुवाउनुपर्छ।
अनि एउटै छोरो बेसरी धनी मानी छन्, बेसरी सुख पाउने ठाउँमा दिएछु छोरी भनेर यत्रो गर्दन हाल्दै हिँड्नु भएको थियो के अरे गाउँमा, राम्रै त होला नि छोरीलाई।
अहिलेसम्म चाहिँ राम्रै छ दिदी, धनीमा
भनेपछि बेसरी सुख पाइछन् होइन?
बेसरी भन्दा पनि ठिकै सुखै छ भन्छे, फोन गर्दाखेरि राम्रै छ भन्छे, सासू ससुराले पनि माया गरेका छन् मम्मी भन्दै फोन गर्छे।
अब आमालाई नराम्रो भनौँ त माइत आमालाई सुनाउनु हुँदैन यस्तो कुरा भनेर होला। ए मैले सुनेको त फलानीले छोरी एकदम धनी केटा भनेर एक्लै छोरो भनेर दिएथे, बेसरी दुःख पाइछ अरे, सासूले पिटेको पिटे गर्छिन् अरे, ससुराले त्यही विधि गर्छन् अरे, ज्वाइँ भनेको फेरि अर्को बिहा गरेर केटी हेर्न हिँडे खान अरे भने पो सुन्छु त म त।
त्यस्तो त होइन होला है दिदी, त्यस्तो हुने भएदेखि छोरीले मलाई जहिले तहिले फोन गर्दाखेरि कस्तो छ छोरी भन्दा राम्रै छ मम्मी भन्छे त।
आमाले पिर गर्छन् भनेर भन्दैनन् के भन्दैनन्, लुकाउँछन् कुरा।
तपाईँको कुरा पत्याएन दिदी, बा मेरो छोरीलाई राम्रो भयो भनेर तपाईँलाई डाहा लागेर भन्नुभएको हो कि तपाईँको छोरी छैनन्?
ल त्यस्तो होइन। ए मेरो छोरी नभए पनि मेरो मर्म बुझ्छु क्या छोरीको। म त मेरो छोरी भएको भए त छोरीले जहाँ मन पराउँछ म त्यहीँ दिन्थेँ, सम्पत्ति हेर्ने होइन। बेसरी सम्पत्ति छ अरे छोरो एक्लै हो अरे भनेर हुन्छ? बरु गरिबै होस्, मन मिलोस्, राम्रोसँग माया गरून्, एउटै रोटी पनि बरु आधी आधी बनाएर आनन्दसँग सुखसँग खाउन् के। माया गर्ने घर परोस्, धन सम्पत्ति छ अरे एउटै छोरो रे भनेर दिएर पनि हुँदैन जबरजस्ती गरेर।
त्यस्तो धेरै सम्पत्ति छ भनेर हत्तै गरेर नि दिएको होइन दिदी। अब ज्वाइँले नि मन पराउनु भयो छोरीलाई, अब छोरीले नि ज्वाइँलाई मन पराई, त्यही भएर बिहे गरिदिएको।
मैले त म मर्न जान्छु भनेर भिरबाट हाम फाल्छु भनेर पनि गएको थिइनँ अरे। अलि राम्रोसँग फकाएर सोध्नु छोरीलाई, भोलि गएर मर्दियो अरे भने त तपाईँ त एक्लै हुनुहुन्छ फेरि।
लु यस्तो अत्याचारै त होइन होला दिदी, त्यति साह्रो अत्याचारै भएको भए त एक दिन न एक दिन आमा मलाई यस्तो भयो त भन्थे होला। सोद्धाखेरि मलाई सासू ससुराले धेरै राम्रो गर्नुभएको छ भन्छे।
अलि राम्रोसँग बुझ्नु। अनि तपाईँ यत्तिकै बस्ने सधैँ?
किन र दिदी, के भयो र?
अब त बिहे गरे नि हुन्छ, सधैँ एक्लै त के बसिरहनु। अब छोरी पनि कहिले कहिले आउने हो, तपाईँको त छोरा छैन क्या है?
के भन्नुभएको दिदी त्यस्तो? म एक्लै कहाँ छु र, मेरो छोरी त्यत्रो छोरी छे,
छोरी भएर गयो नि त अर्कालाई दिएको छोरी।
अनि ज्वाइँ पनि त छोरा जस्तै हो नि, छोरी दिएपछि त ज्वाइँ छोरो हुँदैन।
हे भगवान्, ए बहिनी, जिन्दगीमा अर्का छोरो आफ्नो हुँदैनन्। ज्वाइँ ज्वाइँ नै हो, छोरो छोरो नै हो, बुहारी बुहारी नै हो, छोरी छोरी नै हो। न बुहारी छोरी जस्तो हुन्छन् न ज्वाइँ छोरा जस्तो।
तपाईँ जेसुकै भन्नु दिदी, मेरो त छोरी छँदैछ, ढुक्क छ मलाई त।
ए त्यसो गर्ने होइन, मसँग एउटा विदेशी केटा ह्यान्डसम छ, उतैतिरको क्या, विदेशतिरकै, नेपाली होइन। ए दन्काए नै हुन्छ, कति बस्ने एक्लै।
हाँ दिदी, जे पाए त्यही नभन्नु, अहिले म बिहे गरेर जाने उमेर छ त, त्यत्रो बिहे गरेर दिइसकेको छोरी छे, अनि म कहाँ बिहे गरेर जान्छु? हेत्तेरिका।
बुढेसकालमा यसो साथी चाहिन्छ क्या, अहिले सोच्नु। तपाईँ बुढी भएपछि नि कसैले नि हेर्दैन, विदेशी हो, जे भन्यो त्यही पुर्याउँछ।
हाँ दिदी, तपाईँ जेसुकै भन्नु, मेरो छोरी छँदैछ, मलाई त ढुक्क छ, म कोहीसँग बिहे गर्दिनँ।
ए म त त्यस्तो भेटा भए त गइहाल्थेँ तपाईँ जस्तो। आफ्नो त छोरै छोरा छ, बुढो पनि विदेशी जस्तै छन्, मलाई त केही नपुग्दो पनि छैन, केही नपुग्दो छैन मलाई त। तिमीलाई पनि सुख पाउल्यौ भनेर भनिदिए कि हुँ क्यारे।
अनि के छोरा पाइनँ भने चाहिँ अर्कोसँग बिहे गरेर गइहाल्नुपर्छ र दिदी?
भयो नि छोरी अर्कालाई दिइसक्यो त्यही पनि।
तपाईँलाई के थाहा दिदी, छोरी छैनन्, अनि छोरी भएकोलाई जे मन लाग्यो त्यही बोल्दे त भइहाल्यो नि।
बोल्दै होइन बोल्दै होइन, मैले अहिले सबै कुरा सुनाएको तिमीलाई झुटो लाग्न सक्छ, एकचोटि बुझ कुरा फेरि। कति दुःख छ ती छोरीलाई, कस्ता आपत छ, कति गरेछन् घरकाले, गाउँभरिकाले सुनाएका मलाई त। मैले पनि कानैले सुनेकी हौ।
अलिअलि दुःख
त्यही तिम्रा छोरीका घरभन्दा उपल्लो घर त हो त मेरा, रातैभरि कस्ता गर्छन्।
को नि दिदी, तपाईँले त बिगार्न खोज्नु भएको कि क्या?
के को बिगार खोज्ने? त्यतिखेर छोरीले अन्त्य मन पराएको थियो तिम्रो, दिनुपर्छ नि त्यसलाई गरिब भए पनि। सम्पत्ति भनेर ल्याएर छिटो छिटो गाउँमा ठुलो मान्छे हुनलाई मेरी छोरी यस्तालाई दिएँ भने दियो क्या र अहिले त छोरीलाई कत्रो पीडा छ।
ल ल दिदी, छोरी घरमा आएर बसिसक्यो होला, म घर पुगेको छैन, सामान लिएर आउनु पर्ने, गएँ म त।
ल ल म पनि जान्छु, फेरि छोरीको ख्याल गर्नु, अलि राम्ररी कुरा बुझ्नु नि, मैले भनेको कुरो सम्झिनु। अनि त्यो अर्को कुरो पनि क्या, त्यो तिम्रो त्यो टुई टुई बनाउने कुरो पनि अहिले विचार गर ल। जो बहिनी पछि भेटौँला।
के खालको दिदी होला, घरि के भन्छन् घरि के भन्छन्। म त जान्छु, मेरो छोरी आउने बेला भयो होला।
ल
शरीर बेस्ट तपाईँलाई भुँडीसुँडी नभएर फिट भएर हो कि।
हो।